सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म मनबहादुर पुन मगरको। आज हामी छोटो भलाकुसारीको लागि संसारभरका मगर जातिको साझा सामाजिक संगठन अन्तर्राष्ट्रिय मगर महासंघ केन्द्रीय समितिका कोषाध्यक्ष गिरी बुढाथोकी मगरज्यूसँग छोटो भलाकुसारी गर्ने जमर्को कसिरहेका छौँ। यहाँलाई स्वागतसँगै नमस्कार जेरु झोडले।
जोरले हजुर, जोरले।
खास गरी तपाईँ लामो समयदेखि क्यानाडाली मगरहरूको संगठन मगर सङ्घ क्यानाडाको संस्थापक महासचिव हुँदै हाल संसारभरिका लाखौँ मगरहरूको एउटा साझा सङ्गठन अन्तर्राष्ट्रिय मगर महासङ्घको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। अन्तर्राष्ट्रिय मगर महासङ्घले के के काम गर्दै आइरहेको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर, धन्यवाद क्वेसनको लागि। म अन्तर्राष्ट्रिय मगर महासङ्घको मेन उद्देश्य भनेको संसारभरि लामो समयसम्म बसोबास गर्ने हैन मगरहरू, संसारका सबै मगरहरूलाई एउटै महासङ्घमा, एउटै सङ्गठनमा आबद्ध गर्ने र उनीहरूको भाषा, संस्कृति, परम्परा, कल्चर जुन आइडेन्टिटी छ, जो फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनलाई पनि हामीले ट्रान्सफर गर्ने मेन उद्देश्य हो।
हजुर।
किनभने लामो समयदेखि विदेशमै मान्छेहरू होइन, मगरहरू अथवा कुनै पनि नेपालीहरू बसोबास गर्दा उनीहरूको भाषा र संस्कृति, परम्परा, आइडेन्टिटी भन्ने कुरो एकदम ठुलो कुरो हो। त्यसले गर्दाखेरि यो संस्थाको मार्फत होइन, हामीले चाहिँ अब संसारभरिकै सबै मगरहरूलाई एकजुट बनाएर हामीले आफ्नो जुन भाषा, संस्कृति, परम्परा, कल्चर, ट्राडिसन छ जुन, त्यसलाई चाहिँ सेभ गर्ने र उनीहरूलाई चाहिँ बताउने र साथसाथै नेपालको जुन नेपालमा नेपाल मेन थलो चाहिँ नेपाल भयो, सबभन्दा धेरै मगरहरूको बसोबास नेपालमा हुने भयो।
हजुर।
हाम्रो चाहिँ जुन मदरल्यान्डमा होइन, उनीहरूलाई उनीहरूसँग जोड्ने र नेपालका सबै मगरहरूको पनि उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक के के गर्न सकिन्छ त्यो क्षेत्रमा उनीहरूलाई पनि हामीले जागरुक बनाउने र हामी चाहिँ एकजुट बनाएर हाम्रो चाहिँ बिचमा चाहिँ भातृत्व एउटा चाहिँ निर्माण गर्ने हाम्रो चाहिँ मेन लक्ष्य छ। त्यो अनुसार हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर।
र यो जुन अन्तर्राष्ट्रिय मगर महासङ्घको दोस्रो चाहिँ महासम्मेलन भारतमा हुने कुरा भइरहेछ यो 2025 को, यसलाई चाहिँ सबै संसारभरिका सबै मगर दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घका सबै आदरणीय महानुभावहरूलाई यो सफल पार्नलाई पनि म यही
आह्वान।
आह्वान गर्दछु।
हजुर। यसरी मगरहरूको जुन भाषा, संस्कृति, सामाजिक, शैक्षिक, राजनीतिक र आर्थिक विकासको लागि नेपाल मगर सङ्घ लगायतका संसारभरिका मगर सङ्गठनहरूले काम गर्दै गर्दाखेरि मगरहरूको साझा अन्तर्राष्ट्रिय सामाजिक सङ्गठनको रूपमा अन्तर्राष्ट्रिय मगर महासङ्घ स्थापना भएको छ। गत साल नेपालमा सबै देशका मगर संस्थागत रूपमा प्रतिनिधित्व गर्ने गरी जो अन्तर्राष्ट्रिय सेमिनार सम्पन्न गर्यो, जुन सेमिनारले मगरहरूको मौलिक सभ्यता र पहिचानको बारेमा बहस गरेको थियो, त्यो महत्त्वपूर्ण बहस र सम्मेलन भएको थियो।
हजुर, हजुर। हजुर, हजुर।
अब संसारभरिका मगरहरूलाई आफ्नो पहिचान र आफ्नो सभ्यता विकास गर्न र जोगाउनको लागि तपाईँ केन्द्रीय कोषाध्यक्षको रूपमा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु, thank you. म के भन्न चाहन्छु भन्दाखेरि यो जुन मगर सङ्घ लगायत अरू संसारभरिकै थुप्रै मगर देशबाट मगर सङ्घ मगरहरू यहाँ आउनुभयो, जो महासङ्घमा चाहिँ हाम्रो एउटा बौद्धिक एउटा सम्मेलन भयो। यसले एकदम महत्त्वपूर्ण चाहिँ एउटा मगर संस्कृति सभ्यतालाई जोगाउनको लागि र अझ यसलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ, अझ यसलाई कसरी विकसित गर्न सकिन्छ र सबै मगरहरूलाई यो बारेमा भन्न सकिन्छ, यसलाई चाहिँ बुझाउन सकिन्छ भन्ने हेतुले जुन सम्मेलन भयो त्यो धेरै राम्रो कुरा हो। यो इतिहासमा पहिलोचोटि भएको कुरा हो, यो ऐतिहासिक छ, यो धेरै एकदम महत्त्वपूर्ण छ। र म संसारभरिकै सबै मगर सङ्घका साथीहरू, सबै इन्डिभिजुअल जो मगरहरू बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ र नेपाल मगर सङ्घका साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अलिकति भरम परे जस्तो लागिरहेछ मलाई कि मगर सङ्घ मेन हो र बाँकी संसारभरिका चाहिँ अरू मगरहरू मगर सङ्घ अन्तर्गत आउनुपर्छ भन्ने हो। तर चाहिँ अब अहिले वर्ल्ड चाहिँ यो विश्व चाहिँ चेन्ज भयो हेर्नुहोस्।
हजुर।
पहिला पहिला जस्तो थोरै मान्छेहरू थोरै सङ्ख्यामा मगरहरू विश्वभरि जाने होइन। अब मगरहरू लामो समयसम्म क्यानाडामा लङ टर्मको लागि बस्दैछन्, उनीहरू त्यहीँको सिटिजन भएका छन्, पिआर भएका छन्। Canada, America, Australia, all Europe, युकेमा अझ त्यत्रो मगरहरू, त्यसले गर्दा उनीहरूको चाहिँ यता फर्केर आउन आउँछन्, तर धेरै मतलब उतै पनि बस्छन्। र अहिले यो चाहिँ जुन वर्ल्ड एउटा चाहिँ ग्लोबल भिलेज भयो होइन, सबै यो यसलाई धेरै चाहिँ अब भनौँ न एउटै फुलबारी हो, तैपनि मेन ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो नेपाल हो। त्यसले गर्दाखेरि मगर सङ्घले मात्रै मेरो विचारमा होइन क्याप्चर गर्न सक्दैन। नेपाल मगर सङ्घ as a member country हुन धेरै छौँ हामी, हुन हामीले चाहिँ सबै संसारभरिकै अरू हामीले जे जति सक्छौँ आर्थिक र राजनीतिक सामाजिक जे जे रूपमा नेपालका मगरहरू पिछडिएका मगरहरूले हामीले चाहिँ डेभलप गर्नलाई हामी जे जे सक्छौँ त्यो गर्छौँ। मेन चाहिँ नेपालै हो, तैपनि नेपालले सबै संसारको मगरलाई यो मगर सङ्घ मार्फत समेट्न सक्दैन भनेर मगर सङ्घ र सबै बौद्धिक व्यक्तित्व मगरहरूकै छलफलबाट माइनोरिटी गरेर होइन सबैले चाहिँ यो जरुरी छ भने नै अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाएको हो।
हजुर।
यसमा चाहिँ ओपन होइन, फ्री एकदम चाहिँ कसैलाई त्यस्तो लगाउनु पर्ने छैन। जसले पनि यो संस्थामा, यो सामाजिक संस्था हो यो होइन, फ्री हो यो, कोही होइन पैसा खाने भनौँ न तलबमा अथवा चाहिँ केही बिना स्वार्थ, हाम्रो चाहिँ राजनीतिक आफ्नो ठाउँमा भए पनि, विचारहरू आफ्नो ठाउँमा भए पनि होइन, आफ्नो हामी धेरै ठाउँका पूर्व पश्चिमका संसारभरिका जहाँका मगर भए पनि हामीले मगर भनेपछि मगरको सभ्यता, संस्कृति, परम्परा र विकास कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ हाम्रो ध्यान हुन्छ होइन।
तपाईँले यसो भन्दै गर्दा कतिपयले के भन्छन् भने मगर सङ्घ हुँदाहुँदै अन्तर्राष्ट्रिय मगर महासङ्घ किन स्थापना गरेको भन्ने खालको कुरा आउँछ। यसमा तपाईँको भनाइ के छ?
होइन, यस्तो हो, नेपाल मगर सङ्घले नै निर्णय गरेर यो अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाएको होइन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ केही साथीहरूलाई केही अब व्यक्तिगत सानोतिनो कुराले मिसअन्डरस्ट्यान्डिङ भएको होला, तर अन्तर्राष्ट्रिय मगर महासङ्घ भनेको एकदम ठुलो हो हेर्नुहोस्, खास भन्ने हो भने के बुझ्नु होइन।
हजुर।
अब यहाँ नेपालभरिकोलाई, नेपालभरिको मगरको विद्यार्थी सङ्गठन, महिला भयो, के अरे भूतपूर्व सैनिक होलान्, युवा होला, किसान के के छन्, यिनीहरूलाई मगर सङ्घले गरिरहन्छन् होइन।
हजुर।
तर चाहिँ संसारभरिकैलाई चाहिँ सबैलाई गर्न सम्भावना छैन हेर्नुहोस् होइन, किनभने अब धेरै ठुलो भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो मगर सङ्घकै निर्णय अनुसार यो भएको कुरा हेर्नुहोस्।
हजुर। नेपालको कानुन अनुसार नेपाली मगरहरूलाई नेपाल मगर सङ्घको विधानले समेट्न सक्छ।
सक्छ।
तर भारतको मगरहरूलाई, क्यानाडाको मगरहरूलाई, अमेरिकाका मगरहरूलाई, युरोप, भुटान, बर्मा, थाइल्यान्ड लगायत अन्य ठाउँ फरक, देश फरक, राज्य फरक भएका देशका मगरहरूलाई जोड्नको लागि नै अन्तर्राष्ट्रिय मगर महासङ्घ खडा भएको हो।
हजुर हो नि, किनभने यस्तो छ हेर्नुहोस्, अब नेपालमा चाहिँ मगर सङ्घ म यो सङ्घ ऊ सङ्घ भनेर हामी दर्ता बिना पनि हिँड्न सकिन्छ होइन र। अब क्यानाडामा मगर सङ्घ दर्ता बिना चाहिँ हामी मगर सङ्घ भन्न मिल्दैन, कुनै पनि अरू अरू सोसल अर्गनाइजेसनहरू होइन, नेपालीको अर्गनाइजेसन कुनै पनि भन्दैन। त्यस्तै अमेरिकामा पनि त्यही हो, युकेमा, अल युरोप, अस्ट्रेलिया होइन, कहीँ पनि त्यत्तिकै चाहिँ अब बिना नाम मात्रै राखेर ब्यानर बनाएर अब काम गर्न सकिँदैन। त्यसलाई त्यहीँको रुल रेगुलेसन अनुसार होइन, जुन देश हो त्यही, अब म क्यानाडामा छु, क्यानाडाको रुल एन्ड रेगुलेसन अनुसार त्यहाँको अब गभर्मेन्टको रुल के छ होइन, त्यस्तो किसिमको रुल अनुसार हामीले त्यहाँ दर्ता गर्ने हो। बल्ल चाहिँ हाम्रो चाहिँ आधिकारिकता हुन्छ, ट्याक्स तिर्ने हो हेर्नुहोस् होइन, कर तिर्ने हो। त्यसले अब क्यानाडामा भएको दर्ता भएकोलाई त मगर सङ्घमा यहाँ आबद्ध गर्न पनि मिल्दैन कि हामी त्यो भएको हुनाले चाहिँ यो सम्भावना छैन हेर्नुहोस् मगर सङ्घले होइन, अन्तर्राष्ट्रिय मगर महासङ्घकै तर्फबाट जानुपर्छ। अब युके र क्यानाडा पनि छुट्टै हेर्नुहोस्, युकेको छुट्टै रुल छ, क्यानाडाको छुट्टै रुल छ, अमेरिका छुट्टै छ, युरोप बेल्जियमका छुट्टै छन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ मगर सङ्घको बसको कुरा होइन, यो धेरै ठुलो भयो।
संसारभरिका मगरहरूलाई अन्तर्राष्ट्रिय मगर महासङ्घले मगरहरूको मौलिक सभ्यता पहिचानको अध्ययन अनुसन्धान गरेर साझा सभ्यता र पहिचान स्थापना गरेर अथवा त्यसलाई दस्तावेजीकरण गरेर मगरहरूलाई ग्लोबल्ली जोड्ने अभियानमा अन्तर्राष्ट्रिय मगर महासङ्घ लागिरहेकै छ। त्यसमा संसारभरिका मगरहरूलाई र मगर सङ्गठनहरूलाई तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो साझा चाहिँ मञ्च होइन र साझा चाहिँ एउटा संस्था हो। यसमा चाहिँ बाहिर हामी जुनसुकै पार्टीको, जुनसुकै विचारको, जुनसुकै चाहिँ एउटा धर्मको, जुनसुकै एउटा चाहिँ ठाउँबाट आएको भए पनि हामीले साझा रूपमा हामी साझा कुराहरू हामी खोज्दैछौँ र हामी सबै मगरहरूको इक्वल डेभलपमेन्ट हैन, विकास होस्, सबै चाहिँ को चाहिँ बराबरी हैसियतले चाहिँ डेभलपमेन्ट होस् भन्ने चाहिँ हैसियत राख्ने भएको हुनाले सबै संसारभरिका र नेपालका सबै मगर सङ्घ संस्थाका व्यक्तित्वहरू सबैलाई उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि एकदम मनैदेखि मगरको मात्रै यो संस्थाभित्र आउँदाखेरि मगर भन्नु पर्यो। बाहिर राजनीतिक रूपले जुन पार्टीमा पनि हामीले जता भोट हाले पनि हैन, जता नहाले पनि, जे गरे पनि यहाँभित्र चाहिँ हाम्रो मगरको मात्रै कुरा हुन्छ। मगर सभ्यताका, मगर संस्कृतिका, मगर परम्पराका, मगर कल्चरका, हाम्रो सामाजिक एउटा चाहिँ जागरणका, राजनीतिक कुराहरूका यो हुन्छन्। तर चाहिँ यो भित्र बाहिर चाहिँ अब बाहिर सबैलाई कन्ट्रोल गर्ने कुरो त भएन हैन, सबै आफ्नो ठाउँ आफ्नो परिवेशमा हुन्छन्। त्यसले गर्दाखेरि यसमा सबै मगरहरूलाई, सबै साथीहरूलाई भ्रममा नपरिकन यो संस्थाभित्र आबद्ध हुने र योभन्दा बेटर छ भने पनि छलफल गरौँ होइन, केही छैन, यो यही हो जस्तो लाग्छ मलाई। यो भयो भने चाहिँ हामीले चाहिँ एक ठाउँ बसेर हामीले चाहिँ यो जुन यसको विकास हैन, यसको चाहिँ अनुसन्धान हैन, अध्ययन के गर्न सकिन्छ, यसको लागि चाहिँ हामी महासङ्घ नै जरुरी छ। र यसमा चाहिँ सानोतिनो कुरामा चित्त नदुखाइकन हैन, भ्रममा नपरिकन, सानो सानो व्यक्तिगत स्वार्थमा नअल्मलिकन यसमा आबद्ध हुन, यसलाई सफल पार्न, यसमा चाहिँ आएर आफू काम गर्न, जे गर्न पनि चाहिँ सबैलाई छुट छ हैन, एकदम ओपन। यसमा हरले आउने, काम गर्ने, बोल्ने कहाँ कुन कुन क्षेत्रबाट हामीले चाहिँ सहयोग गर्न सकिन्छ। जसले आर्थिकबाट सक्नुहुन्छ, कसैले लेखेर गर्लान्, कसैले बोलेर गर्लान्, कोहीले प्रचार प्रसार गरेर गर्लान् हैन। सबैले चाहिँ यसलाई चाहिँ एकदम चाहिँ अगाडि बढाउनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, अन्तिममा अन्तर्राष्ट्रिय मगर महासङ्घ केन्द्रीय कार्यालय काठमाडौँ नेपालमा छ र नेपाली मगरदेखि क्यानाडाली मगरसम्मका फरक देश फरक राज्य भएका संसारभरिका मगरहरूलाई केही भन्नु छ?
मेरो चाहिँ सबैलाई महासङ्घले जोड हेर्नुहोस्, योभन्दा यो स्थापनाभन्दा पहिला त्यस्तो थिएन नि त। जस्तो भुटानका मगरहरू जोडिएका थिएनन् हैन, सिङ्गापुरका, बर्माका, थाइल्यान्डका, अरू त नर्मल्ली नेपालीहरू जो विदेश गएका कोही कम समय भनौँ न, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, यो युरोपतिर गएको मगरहरू त मगर आउने यताउता इन्डिभिजुअली अथवा संस्थाको रूपमा यहाँ इन्भल्भ हुन्थे।
हजुर,
तर चाहिँ यो महासङ्घको थापना भएपछि धेरै चाहिँ पुराना पुराना धेरै पचासौँ सय वर्षदेखि बसेका मगरहरू पनि यो अर्गनाइजेसन जोडिएको, यहाँ आउने गरेको होइन। यहाँ यो यसको चाहिँ यहाँको सबै मगर, नेपालको मगरहरू र विश्वभरिका मगरहरूलाई सङ्गठित गर्ने कुरामा, भाषा, संस्कृति, सभ्यताको डेभलपमेन्ट गर्ने कुराहरूमा होइन, उहाँहरूको पनि चासो चिन्ता भएको हामीले बुझेका छौँ। र यसमा चाहिँ सबै यही हो, यही महासङ्घमै आएर होइन छलफलद्वारा होइन, एकदम गहन छलफलद्वारा, घनीभूत छलफलद्वारा यसको चाहिँ हामीले चाहिँ डेभलपमेन्ट गर्न सकिन्छ। यसको लागि सबै आउनुहोस् होइन, साझा अभियानमा लागौँ होइन, यो अभियानलाई सफल पारौँ, जे जति गर्न सकिन्छ सबै साझा एउटा चाहिँ हक अधिकारको लागि।
साझा अभियानमा लागौँ। हजुर हजुर हजुर, यहाँको गहन विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, हस्।